म परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस दिनको लागि। आउनुहोस्, आजको दैनिक वचन अध्ययनको लागि हामी पढ्नेछौँ भजन सङ्ग्रह 24:4। त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन। म यसको अर्को एउटा अनुवाद पनि पढ्न चाहन्छु जसमा यसरी लेखिएको छ, ऊ जसका हात सफा छन् र जसको हृदय शुद्ध छ, जसले आफ्नो मन व्यर्थको कुरोतिर लगाएको छैन, न त कपट राखेर शपथ खाएको छ। म चाहन्छु कि तपाईँहरू पछि गएर पुरै अध्याय तपाईँहरूले पढ्नुभएको होस्, तर आउनुहोस् आजको बिहानीमा हामी यस वचनलाई केही समय निहालेर हेरौँ। प्रिय श्रोताहरू, बाहिरी व्यवहारिक पवित्रता अनुग्रहको एउटा धेरै ठुलो र बहुमूल्य चिन्ह हो। तर यो डरलाग्दो कुरो हो कि आज धेरै तथाकथित सेवकहरूले विश्वासद्वारा धर्मी ठहरिने सिद्धान्तलाई यसरी बिगारेका छन् र अनि राम्रो र असल कामलाई अपमानजनक दृष्टिले हेरिएको तिनीहरू चाहन्छन्। तर त्यो गलत हो, किनकि त्यस्तो हो भने तिनीहरूले त्यस महान अन्तिम न्यायको दिनमा अनन्त अपमान प्राप्त गर्नेछन्। त्यसैले प्रिय श्रोताहरू, आउनुहोस् हामी यदि हाम्रा हातहरू सफा छैनन् भने हामी आज तिनीहरूलाई येशूको बहुमूल्य रगतले धौँ र यसरी परमेश्वरको सामु एउटा शुद्ध र सफा हातहरू हामी उठाउँ। तर जब वचनले भनेको छ सफा हात र शुद्ध हृदय, यी सफा हातहरू पर्याप्त छैनन् जबसम्म तिनीहरू निर्दोष हृदयसित जोडिएको हुँदैन। ध्यान दिनुहोला, साँचो धर्म भनेको एउटा हृदयको काम हो। हामी बोर्डको र थालको बाहिरी भागलाई हामीले चाहेसम्म मस्काएर धुन सक्छौँ, तर यदि भित्री भागहरू फोहोर नै छन् भने हामी परमेश्वरको नजरमा पूर्ण रूपमा फोहोर नै छौँ, किनकि हाम्रा हातहरू भन्दा हाम्रा हृदयहरू साँच्चै हामी के छौँ भनेर देखाउँछ। हाम्रो अस्तित्वको जीवन हाम्रो भित्री स्वभावमा निर्भर हुन्छ र त्यसैले भित्र शुद्धताको धेरै अनिवार्य आवश्यकता छ। ध्यान दिनुहोला, वचनमा यो पनि लेखिएको छ, शुद्ध हृदयले या निर्दोष मन भएकाले परमेश्वरलाई देख्नेछन्। तर तपाईँको र मेरो या कसैको पनि हृदय शुद्ध छैन भने म भन्छु तिनीहरू सबै अन्धा चमेरा हुन्। स्वर्गको लागि जन्मेको मानिसले आफ्नो मन व्यर्थको कुरातिर लगाएको छैन, वचनले भन्दछ। र साँच्चै नै प्रियजनहरू, आज हामी आफ्नो जीवनलाई पनि जाँचेर हेरौँ। हामी सबै भन्छौँ हामी स्वर्ग जाँदैछौँ, तर के आजको यस समयमा हामी आफ्नो जीवनलाई जाँचेर हेर्न सक्छौँ र के हामी भन्न सक्छौँ हो मैले पनि आफ्नो मन व्यर्थको कुरोतिर लगाएको छैन? किनकि यस संसारमा सबै मानिसहरूसँग तिनीहरूको आफ्नो एउटा आनन्दको कुरो छ। कसैलाई कुरा बोल्न, कसैलाई धेरै बोल्नमा आनन्द आउँछ, कसैलाई अरूको कुरा काट्नमा आनन्द आउँछ, कसैलाई जवानहरूलाई खेल्नमा, अरूसँग बोल्नमा, होइन, धेरै एडभेन्चर गर्नमा, धेरै कुराहरूमा आनन्द आउँछ, जसद्वारा तिनीहरूले आफ्नो मन माथि उठाउँछन्। ध्यान दिनुहोला, एउटा संसारिक व्यक्तिले, म फेरि भन्छु, एउटा संसारिक व्यक्तिले आफ्नो मनलाई संसारको संसारिक र शारीरिक आनन्दमा उसले आफ्नो मनलाई उठाउँछ र ती सबै कुराहरू जुन त्यसले उठाउँछ त्यो सबै व्यर्थताहरू हुन्। तर एउटा विश्वासीले धेरै महत्त्वपूर्ण चिजहरूमा आफ्नो मन लगाउँछ र महत्त्वपूर्ण चिजहरूलाई उसले मन पराउँछ। यहोशापात जस्तै उनको बारेमा लेखेको छ, उहाँ परम प्रभुको मार्गमा आफ्नो मनलाई उठाउनु भयो। ध्यान दिनुहोला प्रिय श्रोताहरू, जो भुसीमा सन्तुष्ट हुन्छन् तिनीहरूलाई सुँगुरहरूसँग नै गनिन्छ। त्यसै कारणले परमेश्वरका प्रिय सन्तान हो, आफैसँग एउटा प्रश्न सोध्नुहोस्, के संसारले तपाईँलाई सन्तुष्ट पार्छ? यदि पार्छ भने तब फेरि तपाईँलाई यस जीवनमा तपाईँको इनाम पनि यही नै छ, तपाईँको अंश पनि यही नै छ र तपाईँको भाग पनि यही नै छ। र यसलाई जति सुखमा यसलाई उडाउन सक्नुहुन्छ, जति यसको आनन्द उठाउन सक्नुहुन्छ उठाउनुहोस्। चाहनुहुन्छ भने यसलाई अझै बढाउनुहोस् र यति ध्यान राख्नुहोस्, तपाईँले यस बाहेक अरू कुनै आनन्द थाहा पाउनु हुने छैन, अरू कुनै आनन्दमा तपाईँले भाग पाउनु हुने छैन। र अब हामी यस वचनको अन्तिम भागमा आउँ, जहाँ भनिएको छ, न त कपट राखेर शपथ खाएको छ। आजको समयमा असल सन्तहरू, विश्वासीहरू अझै पनि आदरणीय छन्। एउटा विश्वासी जनको वचन वा उसले बोलेको शब्द नै उसको एकमात्र शपथ हो। किनकि प्रभु येशूले भन्नुभएको छ, तिम्रो बोली या त हो को हो होस्, होइन भने होइन होस्। धेरै कुरा बोलेपछि धेरै कुराहरू उठ्छ।
यसै कारणले मैले भने एउटा क्रिस्चियन मानिसको वचन वा बोली नै उसको एकमात्र शपथ हो र अनि उसले जो बोलेको शब्द छ त्यो अरू मानिसहरूको 20वटा कसम वा शपथ भन्दा पनि बढ्ता छ। एउटा झुट बोल्नेले कुनै पनि मानिसलाई स्वर्गबाट बाहिर निकाल्छ, किनकि झुट बोल्ने मानिस परमेश्वरको घरमा पस्न नै सक्दैन, चाहे उसले जेसुकै काम गरेको होस्, चाहे त्यो जोसुकै होस्, उसको पेसा, उसको काम जे भए पनि। त्यसै कारणले प्रिय श्रोताहरू, के तपाईँले आज सुन्नुभएको वचनले तपाईँलाई आज निन्दा गरेको छ वा तपाईँ प्रभुको पहाडमा, प्रभुको त्यस महान डाँडामा, सियोनमा उक्लने आशा गर्नुहुन्छ? हामी आफ्नो जीवनलाई आज जाँचेर हेरौँ। आउनुहोस्, हामी प्रार्थना। हामीलाई प्रेम गर्नुहुने स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यस बहुमूल्य वचन यस बिहानीको समयको लागि। प्रभु, प्रार्थना गर्दछौँ हामी प्रत्येकलाई, मेरो यो आवाज सुन्ने पनि प्रत्येकलाई प्रभु, र मलाई पनि यी दिनहरूमा निष्कपट हृदय, निर्मल सफा मन, सफा हातहरू लिएर प्रभु तपाईँको पहाडतिर, तपाईँको मन्दिरतिर, तपाईँको वेदीतिर ती पवित्र हातहरूलाई उचाल्न प्रभु मलाई सहायता गर्नुहोस्। मेरो आवाज सुन्ने प्रत्येकलाई प्रभु तपाईँ सहायता गर्नुहोस्, ताकि निष्कपट हृदयले प्रभु हामी तपाईँको अझै नजिक आउन सकौँ। सम्पूर्ण जीवन तपाईँको हातमा सुम्पँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरू सबैजनालाई जय मसीह।